हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। हिजो बजार केही बढेको थियो, लगालग बजार घटिरहेपछि हिजो केही पोजिटिभ भए पनि आजको दिनमा फेरि हरिबिजोग जारी नै रहेको छ र 3030 देखि बजार 2929 हुँदै अहिले 2828 सम्म बजार आइपुगेको छ हैन। र अब आगामी दिनहरूमा हामीले के कस्तो रणनीतिहरू बनाउन सकिन्छ, त्यसै गरी यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस सम्पूर्ण जानकारी आजको यो भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु। र अब यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्सेको थोरै हेर्छौँ भने आज निकै घटेको छ। आज 2833 आसपासतिर घटेको छ, भनेपछि 2828 सम्म आइपुगेको छ बजार र माइनस 1.45 प्रतिशतले घटेको छ। त्यसै गरी 41 पोइन्टले घटेको छ र आज 204वटा घटेको छ। त्यसै गरी 46वटा केही पोजिटिभ भएको छ र टर्नओभर भनेको 9.3 अर्बको आज आएको छ। र सर्वाधिक कारोबार भएको स्टकहरू हिमालयन रिइन्सुरेन्स रहेको छ। त्यसै गरी टिटिएल आइपिओ होइन, हिजोबाट चाहिँ यसमा गिरावट आएको छ र शिवम सिमेन्ट, बिपिसिएल, एनजिपिएलहरू रहेको छ। र अब सेक्टरहरूको कुरा गरौँ, के कस्तो भइरहेछ। सिसिसी अनुसार हामी यसरी लिस्टहरू गर्दै जान्छौँ होइन, र कुन चाहिँ अगाडि आउँछ त्यसलाई नै राम्रो पर्फर्म गरिरहेको र आगामी दिनहरूमा अझै राम्रो पर्फर्म गर्छ भन्ने कुरा। तर अब अस्तितिरको भिडियोमा यहाँहरूलाई मैले क्लियरली एउटा भनिसकेको छु कि यसरी चाहिँ होइन, जुन एउटा राम्रो पर्फर्म गरिरहेको सेक्टरहरू थियो त्यसले नै राम्रो पर्फर्म नगरिकन अझ त्यो सेक्टरहरूमै गिरावट आएको कारणले चाहिँ बजार चाहिँ निकै नाजुक रहेको छ भन्ने कुरा होइन। र स्ट्र्याटेजीहरू पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ। अब कसरी चाहिँ बजार यसरी घटिरहँदाखेरि जुन हामीले टाइमली नै बेच्न नसकेको अथवा प्रफिट बुकिङहरू गर्न नसकेको, ट्रेलिङ स्टप लसहरू लगाउन नसकेको स्टकहरूलाई अब कसरी जाने भन्ने कुरा। र आजको दिनमा अब माइक्रो फाइनेन्स हिजो र आज अलिकति केही पोजिटिभ भए पनि माइक्रो फाइनेन्समा आज फेरि पछि गएर चाहिँ सेलिङ आएको छ। र बाँकी भनेको चाहिँ डेभलपमेन्टमा हिजो अलिकति पोजिटिभ भएको थियो, नेप्से पनि हिजो अलिकति पोजिटिभै भएको थियो होइन, बाँकी भनेको राताम्मे नै देख्न सक्छौँ। त्यसै गरी ब्याङ्किङ हिजोको दिनमा अलिकति राम्रो भएको थियो, आज फेरि घटेको छ। त्यसै गरी इन्भेस्टमेन्ट पनि अलिकति पोजिटिभ थियो हिजो र लाइफ इन्सुरेन्स पनि अलिकति पोजिटिभ, बाँकी भनेको चाहिँ यसरी राताम्बे भइ नै रहेको छ। र अब सेक्टरहरूमा हामीले अब यतातिर सपोर्ट उतातिर सपोर्ट भन्नुभन्दा पनि अब आफूसँग के के स्टकहरू छ त होइन, त्योतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। बजारले नै अब यस्तो राम्रो पर्फर्म नगरिसकेपछि त हामीले अब होइन त्यो हेरिराख्नुपर्ने खासै जरुरत हुँदैन। त्यो भएको कारणले पनि अब चाहिँ आफूसँग भएको स्टकतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुहोला भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई अस्तितिरको भिडियोमा सेयर गरिसकेको छु होइन। जुन चाहिँ यसरी अस्तितिरको भिडियोमा होइन भारी गिरावट आउँदाखेरि अब हामीले कसरी राताम्मे दिनहरूलाई चाहिँ फेस गर्ने त होइन। अब हामी चाहिँ भागिरहेका हुन्छौँ, अब पछि बेचौँला भन्दै होइन, त्यसरी चाहिँ जानु भएन। कसरी स्ट्र्याटेजीहरू बनाउने दुई तिनवटा तरिकाहरू मैले सेयर गरेको छु, त्यो हेर्नु होला। र बजार यसरी बढिरहँदाखेरि पनि यहाँहरूलाई मैले एप्रोचहरू एउटा वार्मअपहरूको रूपमा चाहिँ अब हामीले यसरी जानुपर्छ भन्ने कुरा यहाँहरूलाई मैले सेयर गरि नै रहेको थिएँ होइन। जस्तो कि अब यतातिर हेर्छौँ भने चाहिँ म धेरै भन्न चाहेन, त्यही पनि थोरै यसमा हेर्छौँ भने चाहिँ जुन प्राइस त्यसै गरी भोल्युमको चाहिँ एउटा प्रोफाइल भन्छौँ हामी होइन, वाइकअफ एनालाइसिसबाट त्यो चाहिँ गएन भन्ने कुरा यहाँहरूलाई मैले सेयर गरिसकेको छु। त्यसै गरी बजारले यसरी माथि गइसकेपछि एउटा लिक्विडिटीको कन्सेप्ट पनि यहाँहरूलाई मैले सेयर गरेको छु, एम टाइपको प्याटर्नदेखि लिएर होइन। यसरी चाहिँ बजारमा चाहिँ अब जुन गिरावट आउँदाखेरि निकै ठुलो गिरावट आएको छ। हिजो पनि खासै स्टकहरू त्यस्तो बढेन होइन, र आज फेरि कन्टिन्यू गिरावट चाहिँ जारी नै रहेको हामीले देख्न सक्छौँ। र आजको दिनमा अब बजार घटिरहँदाखेरि चाहिँ टर्नओभर भने कम कम आइ नै रहेको छ, तर टर्नओभर कम कम आइरहँदाखेरि पनि जुन प्राइसहरू अथवा क्यान्डलहरू होइन त्यो चाहिँ लगालग कन्टिन्युएसन भइरहेको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले चाहिँ अब स्ट्र्याटेजी यहाँहरूलाई मैले क्लियर कट सेयर गरेँ। अब भोलि बुधबार पनि रहेको छ, त्यसै गरी बिहिबार छँदैछ हाम्रो होइन। यी दुई दिन चाहिँ अझ विशेष हुनसक्छ होइन बाईको लागि भन्ने कुरा। अब स्ट्र्याटेजी कसरी बाई गर्ने त, सेल कसरी गर्ने त भन्ने कुरा यहाँहरूलाई चाहिँ मैले सेयर गरिसकेको छु। अब चाहिँ हामी हेर्छौँ भने चाहिँ के छ भन्दाखेरि अब नेप्से चाहिँ यसरी घटिरहेको छ होइन, र जुन राम्रो रिकभरी नै आइहालेको छैन अहिलेको लागि। त्यो भएको कारणले अब हामीले माथितिर गल्ती गरिसकेको होइन, माथितिर बेच्न नसकेकाहरूले चाहिँ अब जुन स्ट्र्याटेजी यहाँहरूलाई भनेको छु त्यो अनुसार जानुहोला। र अहिलेको लागि चाहिँ हामीले नेप्सेमा चाहिँ अब सपोर्ट लेभलहरू इमिडिएट अब तान्छौँ भने चाहिँ अहिलेको लागि चाहिँ जुन यो 2780को लेभलतिर देखिन्छ। तर के हुन्छ भन्दाखेरि यसरी झरिरहँदाखेरि सपोर्टलाई चाहिँ थोरै ब्रेक गर्ने होइन, पछि फेरि अलिकति रिकभरीहरू आउने त्यो सम्भावना चाहिँ रहन्छ। जस्तो कि यतातिर पनि एउटा इमिडिएट हाम्रो 2850-60तिरको थियो होइन, त्यसलाई चाहिँ हिजोको दिनमा थोरै तल आएर चाहिँ यसरी केही अलिकति भए नि रिकभरीहरू आएको छ। घट्दो बजारमा चाहिँ यसरी सपोर्टहरूलाई ब्रेक गरेर त्यसपछि एक दुई दिनमा फेरि अलिकति रिकभरीहरू त्यस्तो आइरहने हुन्छ है त। र अब लोवर टाइम फ्रेमहरू खासै कुरा गरिराख्नु त परेन, त्यही भयो नि यसरी हाइकेनासीको एङ्गलबाट चाहिँ अलिकति हामीलाई होइन कसरी चाहिँ हाइकेनासीबाट चाहिँ एउटा हामीलाई चाहिँ समयमै जोगाएको छ, त्यसै गरी त्रिनेत्रको एङ्गलबाट भन्ने कुरा चाहिँ यहाँलाई मैले माथितिर 3000को लेभलतिर हुँदाखेरि नै मजाले यहाँलाई मैले सेयर गरिसकेको छु होइन। त्यो चाहिँ यहाँहरूले गएको भिडियोहरूमा पक्कै पनि हेरिनु भएको छ होला। र अब नेप्सेको त्यस्तो केही हामीले हेरिराख्नु पर्ने छैन। अब भनेको चाहिँ हामीले आफूसँग के के स्टकहरू छ, त्यो कसरी घटिरहेको छ होइन, र एउटा प्रोबेबल सपोर्ट अथवा डिमान्ड लेभल ब्रेक गरिसकेपछि चाहिँ अब चाहिँ हामी चाहिँ प्यानिकमा आउँदाखेरि 4-5% तलतिर होइन त्यो चाहिँ एउटा किन्नको लागि त्यसरी चाहिँ हामी जान सक्छौँ भन्ने स्ट्र्याटेजी यहाँहरूलाई मैले सेयर गरिसकेको छु, त्यो चाहिँ हेर्नुहोला। र अब आज के छ भन्दाखेरि बजार यसरी घटिरहँदाखेरि चाहिँ जुन धेरै घटेको होइन बजारमा चाहिँ अझ धेरै घटेको सायद यहाँहरूसँग त्यो स्टकहरू छ भने चाहिँ अब कस्तो एप्रोचहरू होइन कस्तो तरिकाहरू चाहिँ हामीले लगाउन सकिन्छ त भन्ने बारे चाहिँ आज हेरौँ। यसलाई चाहिँ अब आज चाहिँ टप लुजरहरू स्टकहरू केलाउँदाखेरि पहिलो नम्बरमा रहेको छ टिएसएचएल 3 स्टार। अब टिएसएचएलको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब एकदमै लो क्यापको स्टकहरू रहेको छ होइन। बढाउँदाखेरि अब खेलाडीले जे पनि गर्न पायो होइन, एकैचोटि बढाउँदै मजाले लग्ने, त्यसै गरी घट्ने। तर एउटा कुरा चाहिँ के बिर्सिनु भएन भन्दाखेरि जति बढ्न दिन्छ त्यो मजाले बढेकै छ। हिजो अब मार्केट त्यस्तो घट्दाखेरि पनि होइन अन्तिममा भए पनि पछि चाहिँ यसरी पम्प गरेको छ र आज फेरि यसरी चाहिँ नेगेटिभ सर्किटै लगाएको छ। भनेपछि यस्तो स्टकहरूबाट चाहिँ आफूसँग छ भने चाहिँ सकेसम्म जति चाँडै होइन बढेको बेला चाहिँ एक्जिटतर्फ हामीले गऱ्यो भने चाहिँ राम्रो। अब किताबी फाइदा त हामीलाई मजाले देखाइदिन्छ हिजोको दिन, त्यसै गरी अस्तिको दिनतिर राम्रै प्रोफिट होइन राम्रै देखायो, तर आजको दिनमा फेरि बिहानैबाट माथि पनि गएन, सिधै तल झऱ्यो होइन। र आजको दिनमा 17,000 किता मात्र कारोबार भएको छ। त्यो भएको कारणले यी स्टकहरू लो क्याप स्टकहरूबाट चाहिँ अहिलेको लागि विशेष गरी बजारले नै साथ नदिएको अवस्थामा चाहिँ जे पनि हुन पायो होइन। अब आज सर्किट जस्तो देखाइदिने, भोलि नेगेटिभ सर्किट हुन बेर छैन होइन। अब टिएसएचएलको त हिस्ट्री धेरै नै छ, हेर्छौँ भने यतातिर 7% अर्को दिनतिर नेगेटिभ सर्किट होइन, फेरि यतातिर पनि हेर्छौँ भने 7% अर्को दिनतिर नेगेटिभ सर्किट। त्यो भएको कारणले अलिकति मिडदेखि हाई क्याप स्टक हो भने चाहिँ अलिकति हामीले माथितिर नै राम्रो कित्ता बेच्न पाउँछौँ। अब आज यसरी घटिसकेपछि हिजो अलिकति फाइदा भयो भनेर अलिकति खुसी भएको त आज फेरि त्यो गइ नै हाल्यो होइन। त्यो भएको कारणले अलिकति लो क्याप स्टकहरूबाट चाहिँ हामीले अहिलेको लागि चाहिँ केही समय चाहिँ वेट एन्ड वाच गर्दा चाहिँ राम्रो हुन्छ। छ भने चाहिँ कसरी चाहिँ चाँडै निस्किने त भन्नेतर्फ चाहिँ हेर्नु होला। र अब यसमा अलिकति टेक्निकल्ली चाहिँ के छ भन्दाखेरि जुन अब यो 850 होइन, 850 भन्दा माथि टिकेसम्म त अझै पनि राम्रो हो, तर 850 भन्दा तल आउने बेला चाहिँ फेरि पनि अलिकति राम्रै लेभलतिर चाहिँ हेर्नुपर्ने हुन्छ। यो लेभल भनेको 680 होइन। अब यतातिर ग्यापहरू पनि छ, तर अलिकति लो क्याप भएको एकैचोटि बढेको कारणले जसरी बढेको छ त्यसरी नै फेरि डम्प गर्ने त्यो खेलाडीहरूको चाहिँ एउटा प्रविधि पनि रहेको छ होइन। त्यो भएको कारणले त्यो लेभलहरूतिर हेर्नु होला। र अब के छ भन्दाखेरि यसको इमिडिएट टार्गेट यहाँलाई म सेयर गरि नै हाल्छु होइन। इमिडिएट टार्गेट भनेको अब 920 रहेको छ र अर्को भनेको चाहिँ 980 है त। यो टार्गेटहरू यहाँले राख्न सक्नुहुन्छ। र अब सोचे भन्दा विपरीत होइन अझ राम्रो गयो भने त निकै राम्रो भयो होइन, माथितिरको टार्गेट पनि राखौँला, तर अहिलेको लागि इमिडिएट टार्गेट चाहिँ यो नै रहेको छ है त। र टिटिएल चाहिँ अब ट्रेड टावर रहेको छ होइन। अब आइपिओको स्टक हो, सबैलाई प्रायलाई चाहिँ अब होइन भाग्यशालीहरूलाई चाहिँ 10 किता परिरहेको हुन्छ, अब मलाई चाहिँ खासै परेन, ठिकै छ। अब यसमा चाहिँ के छ भन्दाखेरि आइपिओका स्टकहरूलाई चाहिँ अलिकति हामीले यसरी चाहिँ बढिरहँदाखेरि होइन 9-10 दिन बढिसकेपछि चाहिँ अलिकति भोल्युम प्रोफाइलहरू चाहिँ हामीले स्टडी गर्नुपर्छ होइन। जस्तै कि अब यतातिर हेर्छौँ भने अब यहाँहरू कसैले पनि सोध्नु भएन होइन, अब घटिसकेपछि चाहिँ अब एनालाइसिस गर्यो भनेर यहाँहरूले भनिराख्नुहुन्छ होइन। त्यही भएर नि अब यहाँहरूलाई चाहिँ अब नेक्स्ट आइपिओहरू चाहिँ कसरी बेच्ने त भन्ने पनि यहाँहरूलाई म सेयर गर्छु। किन भन्दाखेरि सानबी एउटा मसँग परेको थियो, त्यो चाहिँ मैले टुप्पोमै एउटा बेच्न पाएको छु, त्यो उदाहरण यहाँहरूलाई म सेयर गरिहाल्छु है त। अब यसमा चाहिँ हेर्छौँ भने टिटिएलमा चाहिँ हेर्छौँ भने पहिलो दिनमा चाहिँ जब यसमा 590 किता कारोबार हुँदै गयो होइन, त्यसै गरी यतातिर 1700 किता जस्तो कारोबार भयो, त्यो पनि ठिकै छ। त्यसै गरी यता 2000 किता जस्तो कारोबार भयो, ठिकै भयो। अब यो 1-2 हजार किता कारोबार भइसकेपछि जुलाई 31मा सिधै 15,000 किता आयो क्या होइन। भनेपछि यतैबाट अलर्ट हुनुपर्ने भन्ने एउटा इन्डिकेसन चाहिँ मिल्यो क्या। भोल्युम प्रोफाइलबाट यसरी पनि हामीले चाहिँ आइपिओहरू चाहिँ बेच्नको लागि एउटा सजिलो उपाय चाहिँ होइन, टुप्पोमा अझ कसरी बेच्ने त्यो चाहिँ हेर्नु पायो। अब यसमा के छ भन्दाखेरि यहाँहरूले यो हेरेर यही दिनै तपाईँले चाहिँ सर्किटमा बेच्नुभयो भने तपाईँ जित्नुभयो है त, यसको सर्किटमै बेच्नुभयो भने तपाईँले जित्नुभयो होइन। अब यो दिन पनि राम्रै भयो होइन, अगाडिको दिनतिर 15,000 किता आएको थियो, तर नेक्स्ट दिन 40,000 किता आए पनि यो सर्किटै भनेपछि अझ राम्रो भयो। तर हामीले चाहिँ नेक्स्ट दिनबाट नै बिहानैबाट नै अब आइपिओहरू चाहिँ तपाईँको मार्केट 11 बजे होइन ओपन हुने बित्तिकै नै तपाईँको 1-2 मिनटभित्र नै होइन मजाले चाहिँ सेल गर्न चाहिँ यहाँहरूले सक्नुपर्ने हुन्छ। 1-2 मिनट अथवा 5-10 मिनटमा त अलिकति ढिला हुनुभयो भने नेगेटिभ सर्किट यसरी हानिदिइहाल्छ है त। त्यो भएको कारणले अलिकति त्यसरी चाहिँ अलिकति यहाँहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब धेरैले चाहिँ आइपिओहरू कसरी बेच्ने पनि भनेर चाहिँ सोधिरहेको हुन्छ होइन, तर अब पर्टिकुलर यो स्क्रिप्टहरू चाहिँ सोध्नु भएको थिएन। र अब सानबीको पनि यहाँहरूलाई म भन्छु। अब सानबीको पनि हेर्छौँ भने 450 गर्दै यस्तो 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 बढ्यो होइन। अब यो दिनतिर होइन यतातिर तपाईँको चाहिँ अगाडितिर 3000 भयो, त्यसै गरी यता 4000 भयो होइन। अब 3000 4000 भनेपछि त त्यस्तो त डराइहाल्नुपर्ने त थिएन होइन, तर नेक्स्ट दिन चाहिँ तपाईँको 1-2 मिनटमा नै लगभग लगभग मजाले नै होइन ठुलै किता कारोबार भइसकेको थियो होइन। अब यो दिन यसरी चाहिँ सर्किटै हान्ला भनेर चाहिँ म बसिरहेको थिएँ म आफै पनि होइन, तर के भइदियो भन्दाखेरि यो 1-2 मिनटमा यसो हेर्दाखेरि नै यो चाहिँ 900को आसपासतिर आइसकेको रहेछ होइन। भनेपछि अनि मैले चाहिँ अब टुप्पोतिर त बेच्न पाएन, यसको हाई भनेको चाहिँ अब 930तिर होइन। अब यहाँहरूले बेच्नु भएको छ भने निकै राम्रो भयो, तर आइपिओमा चाहिँ अब यो टुप्पोतिर होइन 900तिरको आसपासतिर चाहिँ मैले बेचेको छु होइन। पछि चाहिँ मजाले यो नेक्स्ट दिनबाट चाहिँ यसरी घट्छ भन्ने त्यो थाहा नै थियो होइन, यसरी घटेको छ है त। र अब टिटिएल त्यसै गरी सानबीहरू छ भने अब के गर्न सकियो त होइन। आइपिओ अब बेच्ने भने कि त टुप्पोमै हो, किनभने 10 किता हो होइन। 10 कितालाई अब अलिकति राम्रो रिकभरीहरू नआएसम्म हामीले चाहिँ सकेसम्म वेट एन्ड वाचै गर्दा राम्रो, होल्ड गर्दा नि राम्रो भयो, तर बेच्ने तरिका चाहिँ यहाँलाई मैले सेयर गरि नै हालेँ। र अब नयाँ आइपिओ भनिसकेपछि चाहिँ धेरैजनालाई चाहिँ खुल्दुली पनि भइरहेछ, अब त यो स्टक पनि त जाला नि त होइन, यसरी राम्रो बढेको छ, अब घट्दाखेरि पनि यसरी घटेको छ होइन। किन भन्दाखेरि यसरी बढ्दाखेरि त हामीलाई त्यहाँ टिएमएसमा चेक गर्दाखेरि पनि होइन लाखौँ किता चाहिँ त्यहाँ सर्किटमा बाई बसिरहेको हुन्छ होइन। तर अहिले चाहिँ फेरि लाखौँ किता नेगेटिभ सर्किटमा बसिरहेको हुन्छ, त्यस्तो चाहिँ सिनेरियो हुन्छ। त्यो भएको कारणले यतातिर चाहिँ अब हामीले छुटेको थियो, किन्नलाई छुटेको थियो, अब चाहिँ किन्न चाहिँ राम्रो होला कि भनेर हामी त्यसरी पनि जोसिरहेको हुन्छौँ होइन। तर नयाँ भर्खर भर्खर आएको स्टकहरूको चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ एउटा व्हिममा होइन एउटा नयाँपन भएपछि चाहिँ यो अब यसरी चाहिँ गइदिन्छ होइन। पछि गएर चाहिँ बिस्तारै यसको एक्चुअल जुन भ्यालुएसन हुन्छ टिटिएलको त्यो चाहिँ बजारले ढिलो चाँडो देखाउँछ नि। त्यो भएको कारणले टिटिएलमा अब तपाईँ सेकेन्डरी मार्केटमा ट्रेडको लागि होइन हेर्दै हुनुहुन्छ भने केही समय चाहिँ आनन्दले यहाँहरूले वेट एन्ड वाच गर्दा नै बेटर हुन्छ। अब यतैबाट फेरि बढेर गयो भने त त्यो निकै राम्रो भइ नै हाल्यो, तर अहिले चाहिँ यसमा हामीले ट्रेड गर्नु अथवा सेकेन्डरीमा किन्नु भनेको चाहिँ एउटा जुवा खेल्नु बराबर हो। यसमा टेक्निकली तपाईँको अहिलेको लागि चाहिँ केही नै छैन। अब यहाँहरूले चाहिँ यो लेभलबाट यो हाईसम्म तानेर एउटा फिबोनाचीको होइन 50% यति पर्सेन्ट सपोर्ट लेभलतिर आयो भनेर त्यसरी गर्नु होला, त्यो पनि एउटा गर्ने उपाय त हो। तर नयाँ आइपिओहरूमा त्यो गरेर पनि खासै तपाईँको एउटा सपोर्ट लेभल एउटा निकाल्ने मात्र हो, त्यो भन्नको लागि मात्र भयो, प्र्याक्टिकलिटीमा त्यसले पछि गएर चाहिँ राम्रो गर्नेवाला चाहिँ छैन है त। त्यसै गरी अर्को स्टक हेरौँ। अर्को स्टक एसएमएचएल रहेको छ। अब एसएमएचएल सुपर मोदी पनि एकदमै लो क्यापको स्टक, त्यसै गरी प्राइस चाहिँ निकै हजारभन्दा माथिको रहेको छ होइन। अब यसमा पनि सिनेरियो त्यही छ होइन। जुलाई 28 त्यसै गरी अर्को जुलाई 29मा चाहिँ यसरी मजाले नै गयो, त्यसपछि चाहिँ माथितिर अलिकति टिक्यो होइन, तर टिके पनि पछि जुन एउटा सपोर्ट लेभलहरू छ त्यसलाई चाहिँ आजको दिनमा यसरी ब्रेकडाउन गरेको छ होइन। त्यो भएको कारणले अब लो क्याप स्टक हो होइन, यसमा कारोबार पनि धेरै भइरहेको हुँदैन होइन। जस्तो कि यो रिसेन्टली मात्रै हो अलिकति राम्रो कारोबार भएको, नभए योभन्दा अगाडितिर हेर्छौँ भने यसमा चाहिँ निकै नै कम कम होइन 2-3 हजार किता त्यस्तो टाइपको चाहिँ कारोबार भइरहेको हामीले देख्न सक्छौँ। र अलरेडी निकै माथिसम्म बढेर होइन यसरी चाहिँ अहिले हेर्छौँ भने चाहिँ एक लेभलको चाहिँ यसमा चाहिँ खेलाडीहरूले चाहिँ निस्किरहेको त्यो पनि हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले छ भने चाहिँ हामीले चाहिँ घटेको बेला होइन यसरी प्यानिकहरू आउँदाखेरि केही थपेर पछि फेरि एउटा एक्जिट स्ट्राटेजीहरू त्यसरी पनि हामीले बनाउन सकिन्छ। र अब यसको अलिकति लेभलहरू सेयर गर्नु पर्दाखेरि अब इमिडिएट एउटा डिमान्ड लेभल आइसकेको छ आजको दिनमा होइन, र अर्को अब इमिडिएट सपोर्ट लेभल भनेको 1000 रहेको छ र पछि यदि यो लेभलहरूले टिकेन भने चाहिँ अलिकति तल्लो लेभल भनेको 860को लेभलहरू पनि रहेको छ, त्यो पनि हेर्न सक्यौँ। र यसमा अब टार्गेट इमिडिएट टार्गेट भनेको हामीले राख्छौँ भने चाहिँ 1130को इमिडिएट टार्गेट रहेको छ र अर्को टार्गेट भनेको चाहिँ 1200को टार्गेट राख्न सक्छौँ। र एलबिबिएल हेरौँ। अब रिसेन्टली डेभलपमेन्ट ब्याङ्कमा एलबिबिएलले एउटा राम्रो प्रदर्शन गरेको थियो, राम्रो गएको थियो होइन। यता माथितिर पनि मजाले केही हदसम्म चाहिँ टिकेको थियो, यसरी 2 दिन पनि 2.5 होइन, जुन पर्फर्म गरिरहेको स्टक थियो त्यो चाहिँ राम्रो पर्फर्म गरि नै रहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। तर यसरी घटिरहँदाखेरि चाहिँ अब लगालग बजार चाहिँ 3030को लेभलबाट जुन तरिकाले घटेको छ, धेरै स्टकहरू चाहिँ बजारलाई नै एउटा फलो गरेर त्यसरी नै 4-5 3-4% गरेर चाहिँ झरेको छ। एलबिबिएल चाहिँ यसरी टिकेको हामीले देख्न सक्छौँ। तर एलबिबिएलले पनि अब टिक्न सकेन माथितिर, आजको दिनमा चाहिँ -5.6%ले घटेको छ है त। त्यो भएको कारणले अब एलबिबिएलमा चाहिँ इमिडिएट हेर्छौँ भने 560को लेभलबाट केही हामीले एक्सपेक्टेसन गर्न सक्छौँ होइन, तर त्यसलाई ब्रेक गर्छ भनेर पनि ढुक्क भएर हामीले बस्दा पनि हुन्छ। किन भन्दाखेरि अब जुन राम्रो पर्फर्म गरिरहेको स्टकहरू थियो होइन, त्यो चाहिँ तपाईँको थोरै थोरै पोइन्टले मात्र घट्ने हुन्छ होइन, न कि तपाईँको यसरी। अब यसमा पनि हेर्छौँ भने थोरै तल झरेर चाहिँ यसरी यता अलिकति लोवर हाई बनाएर चाहिँ तल झरेको छ, त्यही पनि लेभल चाहिँ यहाँलाई मैले सेयर गरेँ। अब अलिकति सेफ साइडतर्फ जान्छौँ भने चाहिँ यसमा अलिकति 520को लेभल चाहिँ हेर्न सक्यो उनीहरूले होइन। अब नभए चाहिँ आजको दिनमा चाहिँ एलबिबिएल चाहिँ एउटा सेल सिग्नलको रूपमा हामीले देख्न सक्यौँ। अब भोलि इमिडिएट बढेर जान्छ भने पनि यसको टार्गेट चाहिँ यहाँलाई म भनिहाल्छु होइन। टार्गेट भनेको अहिलेको लागि चाहिँ 615देखि चाहिँ 640को यो हाईसम्म चाहिँ अहिलेको लागि त्यो टार्गेट हामीले हेर्न सक्छौँ। र पछि गएर एलबिबिएलमा अब बाई गर्नु छ भने चाहिँ फेरि हाई ब्रेक गरेपछि नै हामीले हेर्नुपर्ने हुन्छ 640। अब बजार पनि अलिकति राम्रो भयो, डेभलपमेन्ट सेक्टर पनि गयो र एलबिबिएलमा पनि अलिकति भोल्युम प्रोफाइलहरू राम्रो आयो भने त्यो लेभलमा चाहिँ पछि हामीले हेर्न सक्छौँ है त। टार्गेट पनि यहाँलाई मैले भने र सपोर्ट लेभलहरू हुनेहरूले विशेष गरी अब एलबिबिएलमा चाहिँ धेरैजना प्रोफिटमा हुनुहुन्छ होइन, किन भन्दाखेरि यो अल टाइम हाई जस्तो नै गएको कारणले पनि अलिकति यहाँहरूले चाहिँ ट्रेलिङ स्टपहरू लसहरू यहाँहरूले कति लगाउनु भएको छ होइन, त्यो अनुसार पनि यहाँहरूले जान्न सक्नुहुन्छ है त। र युएनएचपिएल अर्को रहेको छ आज धेरै घटेकोमा चाहिँ। अब आजको दिनमा चाहिँ युएनएचपिएल -4.7%ले घटेको छ। अब यसमा चाहिँ जुन टेक्स्ट बुक प्याटर्न भन्छौँ त्यो बनेको छ होइन, यसरी सिधा बढ्यो, त्यसै गरी यहाँतिर लेफ्ट सोल्डर बन्यो झऱ्यो, त्यसै गरी यहाँबाट माथि बढ्यो, एउटा टाउको बनायो, हेड बनायो, फेरि यहाँबाट घट्यो होइन, फेरि यता चाहिँ लेफ्ट सोल्डरकै आसपासतिर पुगेर चाहिँ क्लियर कट एउटा टेक्स्ट बुक एक्जाम्पल, राम्रो एक्जाम्पल चाहिँ जुन चाहिँ यसरी बढिसकेपछि चाहिँ यो बढाइलाई चाहिँ एउटा रिभर्सल यानि कि उल्टो पार्ने होइन प्याटर्न भनेर भन्छौँ, त्यही भएर चाहिँ यसरी झरेको देख्न सक्छौँ युएनएचपिएल। अब युएनएचपिएल चाहिँ के छ भन्दाखेरि अहिलेको लागि चाहिँ इमिडिएट सपोर्ट लेभलहरूतिर चाहिँ आइपुगेको छ, 360को लेभल रहेको छ होइन। अब त्यसलाई ब्रेक गर्यो भने पनि त्यस्तो चाहिँ ब्रेक गर्न सक्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को लेभलहरू भनेको चाहिँ 340को लेभलहरू चाहिँ रहेको छ। अब समयमै माथितिर बेच्न सकेन भने चाहिँ अब स्ट्र्याटेजी जुन यहाँलाई सेयर गरेको छु यो लेभलहरू चाहिँ यहाँतर्फ चाहिँ यहाँले एकचोटि थपेर पछि फेरि एक्जिटतर्फको लागि चाहिँ हामीले हेर्न सक्यौँ, यदि बजारले पनि साथ दिएन र युएनएचपिएलमा पनि सोचे जस्तो मुभमेन्टहरू त्यस्तो आएन भने है त। र अब टार्गेट हेर्नुहुन्छ भने टार्गेट चाहिँ अब हामीले यसमा चाहिँ जुन यता ब्रेक गरेको छ होइन यता नै राख्छौँ। यो भनेको इमिडिएट अहिलेको लागि 400को टार्गेट र अर्को भनेको चाहिँ 420को इमिडिएट टार्गेट चाहिँ रहन्छ युएनएचपिएलमा चाहिँ। र अर्को आजको दिनमा चाहिँ एसजिएससी पनि घटेको छ। र एसजिएससी चाहिँ अब यसमा पनि यसरी लगालग झरेर चाहिँ केही समय चाहिँ अलिकति राम्रो मुभमेन्टहरू आएको हामीले देख्न सक्छौँ होइन। पछि चाहिँ यो माथि सस्टेन हुन सकेन र लगालग झरेको छ। र हिजोकै दिनमा चाहिँ 4.8%ले बढेको थियो र आज फेरि चाहिँ टिक्न सकेन, -4.6%ले घटेको छ। र आजको दिनमा चाहिँ 26,000 किता कारोबार भएको छ। अब टुप्पोतिर पर्नु भएको थियो भने चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि अब यसमा चाहिँ 390 भन्दा बिलो चाहिँ एकचोटि थपेर चाहिँ एक्जिट, यदि बजार पछि राम्रो रिकभरी अलिकति ग्रिन क्यान्डलहरू आउँदाखेरि होइन त्यो लेभलतिर चाहिँ हेर्न सक्यो। एउटा लेभल भनेको चाहिँ 390 भन्दा बिलो, अर्को लेभल चाहिँ हामी यसमा हेर्छौँ भने चाहिँ 350को लेभल पनि रहन्छ। र अब टार्गेट यसमा हामीले राख्छौँ भने इमिडिएट अहिलेको लागि चाहिँ टार्गेट यतातिर हाम्रो सप्लाई लेभल एउटा जुन रहेको छ 460 होइन, 460को पहिलो टार्गेट, त्यसै गरी 500को अर्को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ एसजिएससीमा। र युएसएससी पनि रहेको छ, अप्पर सोलो हाइड्रो पावर, यो पनि अलिकति त्यस्तै रहेको छ। यसरी मजाले बढ्यो होइन, बढिसकेपछि चाहिँ अब जुन बजार जसरी घट्यो होइन लगालग झऱ्यो होइन त्यसरी नै झरेको हामीले देख्न सक्छौँ। र युएसएससीमा चाहिँ अहिले के छ भन्दाखेरि इमिडिएट सपोर्ट लेभलहरू भनेको यसमा चाहिँ 460को लेभल रहेको छ होइन। त्यसै गरी अब अर्को निकै माथितिर परेर बस्नु भएको छ भने 400 भन्दा बिलो चाहिँ एकचोटि थपेर पछि चाहिँ बजार बढ्दाखेरि चाहिँ त्यो लेभलमा चाहिँ हेर्न सक्यो। पछि पनि युएसएससी गएन भने चाहिँ अनि फेरि एक्जिट गर्ने हिसाबले चाहिँ त्यसरी चाहिँ स्ट्र्याटेजी बनाउन सक्यो। र आजको दिनमा चाहिँ निकै ठुलो कारोबार भएको छ, यसमा भोल्युम पनि हेर्छौँ भने होइन। र टार्गेटहरू यसमा अहिलेलाई हामीले लगाउँछौँ भने चाहिँ इमिडिएट टार्गेट भनेको चाहिँ 540को अहिलेको लागि टार्गेट, त्यसै गरी अर्को 580सम्मको पनि अब बजारले साथ दियो भने यो लेभलको पनि टार्गेट राख्न सक्छौँ। र एचआरएल अब रिइन्सुरेन्सको अदर इन्डेक्समा जुन राम्रो पर्फर्म गरिरहेको थियो होइन, यसरी चाहिँ माथितिर गएर जुन टिक्न सकेन, पछि गएर चाहिँ बजार अब झरिरहँदाखेरि पनि अलिकति इन्सुरेन्सहरू, रिइन्सुरेन्सहरू, एनआरआइसी, एचआरएलहरू टिकेको थियो, तर पछि चाहिँ फेरि यसरी -4%, त्यसै गरी हिजो थोरै घट्यो र आज फेरि -4%ले घटेको छ। अब यसमा नि के छ भन्दाखेरि अलिकति जुन बढ्दाखेरि होइन 1080को बढ्दाखेरि अब यसमा टार्गेट चाहिँ हामीले राख्छौँ भने जुन अहिलेलाई चाहिँ पहिलो टार्गेट 1040को पहिलो टार्गेट हुन्छ, त्यसै गरी अर्को टार्गेट भनेको चाहिँ 1080देखि 1100सम्मको चाहिँ इमिडिएट टार्गेट रहन्छ। र यो टार्गेट 1100 भन्दा माथि टिक्न चाहिँ यो पर्ने हुन्छ होइन, किन भन्दाखेरि यो लेभलतिर चाहिँ अलिकति हामीले क्वासिमोडो प्याटर्न पनि भन्छौँ, केएमएल लेभल, त्यो भनेको 1080देखि 1100को रहेको छ। र यसमा इमिडिएट अहिले डिमान्ड लेभलमा यो आइपुगेको छ होइन, जुन यो रहेको छ यो भनेको चाहिँ 1000देखि तपाईँको 970को लेभल रहेको छ पहिलो। त्यसै गरी नेक्स्ट सपोर्ट लेभल चाहिँ हामी यसमा के लाउँछौँ भने 950को रहेको छ होइन, 950को रहन्छ। र अर्को भनेको चाहिँ अब तलतिर नै हेर्नुपर्ने हुन्छ, जुन भनेको 900 बिलो रहेको छ है त। भनेपछि अब यसमा चाहिँ अब माथितिर पर्नु भएको छ भने चाहिँ यसमा चाहिँ थप्न होइन हामीले चाहिँ हेर्न सक्यो। पछि फेरि केही ग्रिन क्यान्डलहरू बन्दाखेरि अथवा जुन यो टार्गेटहरू होइन, अब माथितिर डब्लुएसिसी छ भने चाहिँ यो हामीले चाहिँ घटेको बेला चाहिँ अब थप्ने होइन, थपिसकेपछि चाहिँ अब डब्लुएसिसी माथि छ भने डब्लुएसिसी पनि तल घट्छ, तल घटिसकेपछि चाहिँ बजारले साथ दियो अथवा एचआरएलमा पनि केही अलिकति पोजिटिभ ग्रिन क्यान्डलहरू बन्यो भने चाहिँ लस पनि कम आउँछ अथवा अलिकति ब्रेक इभनहरू त्यो हुन सक्ने चान्स चाहिँ धेरै हुन्छ है त। र बिपिसिएल एउटा रहेको छ। बिपिसिएल अब हाइड्रो पावरमा चाहिँ पहिला चाहिँ राम्रो पर्फर्म गरिरहेको थियो होइन, र अहिले पछिल्लो समय पनि गिरावट चाहिँ थोरै थोरै नै आएको हामीले देख्न सक्छौँ। यसमा चाहिँ टिकि नै राखेको छ एक हिसाबले। र अब यसमा चाहिँ इमिडिएट टार्गेट राख्छौँ भने चाहिँ यसमा हामीले 980को पहिलो टार्गेट राख्न सक्यौँ। र आजको दिनमा चाहिँ अब सपोर्ट लेभलहरूतिर आइसकेको छ होइन। अब माथितिर पर्नु भएको छ भने चाहिँ यसमा चाहिँ अलिकति हामीले हेर्छौँ भने राम्रो बढिसकेको स्टक रहेको छ, राम्रो पर्फर्म गरिरहेको स्टक। अब यसमा चाहिँ एउटा सिम्पल एउटा ट्रेन्ड लाइनको कन्सेप्टहरू चाहिँ हामीले लगाउन सक्छौँ होइन। यो ट्रेन्ड लाइनहरू यसरी लगाउँछौँ र यसलाई चाहिँ ब्रेक गरेर टेस्ट गरेको हिसाबले चाहिँ अझै अलिकति लो लेभलतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो लेभल भनेको चाहिँ अब यो लेभल होइन, यो भनेको पहिलो यसमा चाहिँ अब इमिडिएट सपोर्ट लेभल त भइ नै हाल्यो यो 880को होइन। अब यो लेभललाई ब्रेक गरेर अलिकति बाउन्स कतिको आउँछ त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अर्को अब अलिकति लेभल हेर्छौँ भने चाहिँ यो हाम्रो 780देखि चाहिँ 800को पनि एउटा अर्को लेभल रहन्छ। र नयाँ बाइकको लागि चाहिँ अब बिपिसिएल वेटै गर्नुपर्ने छ। अलिकति माथितिर पर्नु भएको छ तर निकै तलतिर किनेर बस्नु भएको छ भने चाहिँ अलिकति यहाँहरूले चाहिँ ट्रेलिङ स्टप लसहरू होइन, अलिकति प्रोफिटहरू बुकिङको लागि चाहिँ त्यो हेर्न सक्यो है त। किन भन्दाखेरि अहिले चाहिँ अलिकति जुन ट्रेन्ड रहेको छ त्यसलाई चाहिँ ब्रेक गरेको कारणले चाहिँ बिपिसिएलमा चाहिँ फेरि केही गिरावटहरू अझै आउन सक्ने प्रोबेबिलिटी हामीले देख्न सक्छौँ। र जोशी रहेको छ। अब जोशीमा चाहिँ के छ भन्दाखेरि राइट सेयर अब यहाँहरूसँग छ भने अब आज अन्तिम दिन रहेको छ जोशीमा राइट सेयर भर्ने होइन। अब यहाँहरूले चाहिँ यदि लिनुभएको छ भने चाहिँ यहाँहरूले चाहिँ आज भर्नुपर्ने हुन्छ, अन्तिम दिन रहेको छ। र अब जोशी चाहिँ यसरी बढिसकेको कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ पछि एडजस्ट भइसकेपछि पनि लगालग बढेको हामीले देख्न सक्छौँ। र यसरी चाहिँ बढिसकेपछि चाहिँ फेरि त्यसरी नै झऱ्यो र यसरी चाहिँ अहिले बजार राम्रो 3000 लेभल जाँदाखेरि पनि खासै त्यस्तो केही भएन जोशीमा चाहिँ होइन। त्यो भएको कारणले अब यसमा चाहिँ केही समय हामीले वेट एन्ड वाचै गर्दा राम्रो, नयाँ थप्नको लागि पनि अथवा बाई गर्नको लागि पनि केही समय थप्दा राम्रो है त जोशीमा चाहिँ। र यही नै रहेको छ आज बजार घटेको होइन। अब बजार घटिरहँदाखेरि चाहिँ यहाँहरू बजारबाट टाढिरहनुहुन्छ। अब यहाँहरूले खासै स्टकहरू पनि सोध्नु भएको छैन, त्यो भएको कारणले पनि आज धेरै घटेको स्टकहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ सेयर गरेँ। र जुन एप्रोचहरू तरिकाहरू होइन, बजार घटिरहँदाखेरि चाहिँ अब के कस्तो गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारीदेखि लिएर स्ट्राटेजी रणनीतिहरू यहाँहरूलाई मैले सेयर गरि नै रहेको छु होइन। अब यहाँहरूले चाहिँ त्यही अनुसार यहाँहरूले लिई पनि राख्नु भएको छ। र अब जुन यहाँहरूले त्यस्तो केही भएमा चाहिँ यहाँहरूले चाहिँ अब फेसबुक, त्यसै गरी टिकटक र युट्युब मार्फत यहाँहरूले त्यस्तो केही सुझाव प्रतिक्रिया भएमा चाहिँ यहाँहरूले सोध्न सक्नुहुन्छ। र स्ट्राटेजी यहाँहरूलाई चाहिँ अब अस्तिको दिनमा मैले क्लियरली भनिसकेको छु होइन। त्यो स्ट्राटेजी चाहिँ यहाँहरूले यदि यहाँहरूलाई चाहिँ ठिक लाग्छ भने यहाँहरूले चाहिँ त्यो अपनाउन सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।